नमस्कार दर्शक, अहिले हजुरहरूको समक्षमा हामी जयगाउँ थानाबाट जोडिरहेको छौँ। दर्शकबिन हजुरहरूलाई जानकारी गराइदिउँ कि आज जयगाउँ थानामा 20वटा जस्तो संस्थाहरूलाई लिएर जयगाउँ थाना परिसरमा मिटिङ गरेको हामीले जान्न पायौँ है। र प्रायः संस्थाको मानिसहरू त गइसकेको छन्। यहाँनिर संस्थासँग जोडिएको मङ्गलबारी क्षेत्रतिरको जयगाउँ क्षेत्रतिरको दाजुहरू हुनुहुन्छ र उहाँहरूसँग नै जानकारी लिन्छौँ। हामीले जान्न पाउँदाखेरि विभिन्न विषयहरू लिएर, जस्तो पिस किपिङ विषयहरू लिएर है, सरसफाइको विषयहरू लिएर यहाँ थानामा छलफल भयो, डिस्कस भयो र हामीले जान्न पाउँदैछौँ मङ्गलबारको दिन ब्लड डोनेसन क्याम्प पनि जयगाउँ थाना परिसरमा आयोजित हुन गइरहेछ र हामी यो विषयमा मनोजजीसँग नै कुरा लिनेछौँ। मनोजजी, हजुर दिनेशजी कुरा राखिदिनुहोस् न आजको यो तपाईँहरू जुन चाहिँ थानामा जमघट हुनुभयो है, मिटिङ बसियो यस विषयमा।
नमस्कार, सबै जयगाउँवासीहरूलाई नमस्कार छ। र विशेष गरी आज थानाबाट एउटा स्पेसल हामीले एउटा मिटिङ डाक्नु भएको थियो। यसमा धेरै संस्थाहरू 20-25वटा संस्थाहरू यहाँ भेला भएर धेरै विषयवस्तुमा चर्चा परिचर्चा भयो। विशेष कुरा हाम्रो जुन चाहिँ अहिले हिन्दुस्तान पाकिस्तानको जुन चाहिँ एउटा वार लागिरहेछ, यो विषयवस्तुमा पनि धेरै सोसल मिडियामा इनएक्टिभ तपाईँको अनवान्टेड एलिमेन्ट्सहरूले सायद सोसल मिडियामा नराम्रो पिस बिगार्नु लागि यो गर्नु खोज्छ होला। त्यसको लागि पनि उहाँले एउटा स्पेसल मिटिङ गरेर सबै संस्थाहरूलाई जनाउनु भएको छ कि तपाईँहरूले यो सोसल मिडियामा ध्यान नगरेर तपाईँले देशमा आफ्नो स्टेटमा होस् या आफ्नो जग्गामा एउटा पिस मेन्टेन गर्नुहोस् भनेर यो विषयवस्तु लिएर उहाँले एउटा राम्रो एउटा सुझाव राख्नु भएको छ। र हामी जति पनि यहाँ हाम्रो हिन्दुस्तानी विशेष गरी भारतवासीले यो चिजलाई हामी पिस र अमनको साथमा हामी यसलाई निवारण गर्नेछौँ। र विशेष उहाँले एउटा रिक्वेस्ट गर्नुभयो जुन चाहिँ एउटा यो वारको सिचुएसनमा एउटा ब्लडको कमी हुनसक्छ र यो ब्लडको कमीलाई फुलफिल गर्नुको निम्ति तपाईँको हाम्रो अलिपुरद्वार पुलिस प्रशासनको हेडक्वार्टरबाटै भनौँ, उहाँले एउटा जयगाउँ थानालाई एउटा विशेष अनुरोध राख्नु भएको रहेछ कि ब्लडको एउटा कमी छ, यसलाई फुलफिल गर्नुको लागि 20 मेको दिन जयगाउँ थाना परिसरमै ब्लड डोनेसन क्याम्प गर्नेछ। र यसमा हामी हजुर यो 20 मे
20 मे कुन चाहिँ तारिक के बार पर्यो? मङ्गलबार।
सायद मङ्गलबारै पर्छ होला, 20 मेको दिन बिहान 9 बजीदेखि थाना परिसरमा जयगाउँ थाना परिसरमा ब्लड डोनेसन क्याम्प हुन गइरहेछ। र हामी सम्पूर्ण जयगाउँ वेलफेयर अर्गनाइजेसनका मेम्बर्सहरूले तपाईँहरूलाई सबैलाई हात जोडी बिन्ती गर्छौँ, यो सिचुएसनमा सबै महानुभावहरू व्यावसायिक होस् चाहे तपाईँको सरसंस्था होस् या आम नागरिकहरू यहाँ 20 तारिकको दिन थाना परिसरमा आइदिने र आफ्नो आफ्नो बहुमूल्य रक्तदान गरेर हाम्रो यो हुँदै गरेको जतिलाई पनि निड छ रक्तको, त्यो निडलाई फुलफिल गर्नुको निम्ति पनि हजुरहरूले आफ्नो बहुमूल्य रक्त दिएर सबैको एउटा जीवन दान दिने भन्ने अनुरोध राख्दै यति नै भन्दै म आफ्नो सानो वक्तव्य अन्त गर्दैछु।
हजुरको पुरा परिचय।
Dinesh Biswa, general secretary, Jaigaon welfare organisation. धन्यवाद।
र दर्शकबिन हजुरहरूले सुनिहाल्नुभयो, हाम्रो समक्षमा जयगाउँ क्षेत्रको है एनजिओहरू हुन्छ र उहाँहरूद्वारा आज जयगाउँ परिसरमा जयगाउँ थानाको प्रभारीद्वारा बोलाइएको थियो र मिटिङ डाकिएको थियो र अहिले मिटिङ बसेर उहाँहरू निस्किनु भएको छ। र हजुरहरूको समक्षमा जानकारी गराइदिउँ कि 20 मेको दिन जयगाउँ परिसरमा ब्लड डोनेसन क्याम्प हुनु गइरहेछ र पुलिसहरूद्वारा सर्टिफिकेटहरू पनि हजुरहरूलाई त्यो दिनेछन्। त्यो सर्टिफिकेट हजुरहरूले ब्लड निकाल्नुको लागि पछाडि या ब्लडको समस्याहरू पर्दाखेरि हजुरहरूले त्यो सर्टिफिकेटहरू प्रयोग गर्नु सक्नुहुन्छ है। र यो जानकारी हजुरहरूको समक्षमा अहिले हामी जयगाउँ परिसरदेखि राख्दै नै बिदा लिन चाहन्छु। धन्यवाद छ।